एउटा यस्तो भजन प्रस्तुत हुन गइरहेको छ र विशेष ओम साईराम।
अनि कसले आयोजना गरेको अनि के के कार्यक्रमहरू भइरहेछ तपाईँहरूको?
यो जुन राम नवमी कार्यक्रम छ, यो शिर्डी साई सेवा संस्थान अनि शिर्डी साई सेवा ट्रस्टद्वारा आयोजित गरेको यो हाम्रो 2 दिनको प्रोग्राम हो। हिजो हाम्रो मन्दिर परिसरमा सुपर मार्केटको माथि हाम्रो धुनी पूजा अनि बाबा स्नान भएर अनि त्यसको बादमा हाम्रो भण्डारा प्रसाद वितरण भयो। आज चाहिँ बिहानदेखिको हाम्रो यहाँ मन्दिरमा बाबाको स्नान गरेर पछि हामीले बाबालाई यहाँ टाउन हलमा लिएर आयौँ। त्यसको बादमा चाहिँ बाबाको बिहानको आरती सकेपछि हामीले यहाँ भजन कार्यक्रम सुरु गऱ्यौँ है। विशेष भन्नुपर्ने चाहिँ के थियो भने हामी राम नवमी पर्व यो वर्षसँग 9 वर्ष मनाउँदै आइरहेछौँ। अनि हाम्रो शिर्डीमा पनि यो रामनवमीको पर्व चाहिँ एकदम भव्य रूपले मनाउँछ, किनभने बाबाको रामकै अवतार भनेर बाबालाई राम स्वरूप लिएर चाहिँ बाबाको कुन दिन बर्थडे जन्मिएको हामीसँग त्यो उयो छैन। त्यसले गर्दा रामनवमीको दिन चाहिँ हामीले मनाउने गर्छौँ। अनि यो वर्ष चाहिँ 100 वर्ष पुग्यो, बाबाले समाधि लिनुभएको 100 वर्ष पुगेको है। अनि आजको प्रोग्राम चाहिँ के के छ भन्दाखेरि बिहानको बाबाको स्नान भएपछि, बाबाको आरती भएपछि बिहानको भजन सुरु भयो, प्रवचन भयो है। त्यसको बादमा बाबाको मध्याह्न भोजन चढ्यो। त्यसको बादमा अहिले हामीले फेरि सेकेन्ड हाफको भजन गरेर अब भण्डारा वितरण गर्छौँ हामी, प्रसादी, बाबाको प्रसादी वितरण गर्छौँ। बाहिर प्रसादी चल्दै गर्छ, भित्र भजन हुँदै गर्छ। त्यसको बादमा 4 बजी चाहिँ हामीले बाबालाई पाल्की शोभायात्रा निकालेर बजार भ्रमण गर्छौँ है। त्यसको बादमा 5 बजी हामीले बाबालाई फेरि यहाँ मन्दिर यहाँ ल्याएर बाबाको सन्ध्या आरती गरिसकेपछि यो प्रोग्रामलाई हामी शेष गर्छौँ।